जय मसीह सबैजनालाई। म रोमन सदा झैँ आज पनि फेरि प्रिन्सिपल अफ माइग्रेसनको पाँचौँ सेसन लिएर यहाँहरूको सामु उपस्थित भएको छु। भनिन्छ सबै कुराको परिणाम हुन्छ, सबै कुराको कन्सिक्वेन्स हुन्छ, त्यसको रिजल्ट हुन्छ। चाहे तपाईँले भलाइ गर्नुहोस् या खराबी गर्नुहोस्, अर्थात् तपाईँले केही नगरिकन तपाईँ चुप लागेर बस्नुभयो भने पनि त्यसको पनि परिणाम हुन्छ। बाइबल धर्मशास्त्रले भन्दछ, यदि कसैले भलाइ गर्न जानेर पनि भलाइ गर्दैन भने त्यसले पाप गर्दछ भनेर। यसो भनिरहँदाखेरि योभन्दा अगाडिका लेसनहरूमा हामीले हेरेका थियौँ कि माइग्रेसन हुनुपर्छ, अर्थात् एकुरेट माइग्रेसन हुनुपर्छ। हामीले लगभग 10वटा जति त्यस्ता गलत स्थानहरूबाट, गलत लोकेसनबाट सही ठाउँमा माइग्रेसन हुनुपर्छ भन्ने कुराहरू हामीले सिकिरहेका थियौँ। अनि हामीले यो कुरा पनि सिकेका थियौँ कि माइग्रेसन हुन नदिने केही हिन्ड्रान्सहरूको बारेमा, केही अवरोधहरूको बारेमा पनि हामीले स्टडी गरेका थियौँ। र आज चाहिँ म तपाईँहरूसँग कुराकानी गर्नेछु गलत बसाइसराई र त्यसका उदाहरण र त्यसका परिणामहरू। बाइबलमा त्यस्ता धेरै व्यक्तिहरू छन् जसले परमेश्वर सँगसँगै हिँडे तापनि परमेश्वरको आवाजलाई कतिपल्ट नसुनेको कारणले गर्दाखेरि गलत माइग्रेसन हुन पुग्छन् र फेरि उनीहरूको जीवनमा गलत परिणामहरू प्रकट भएको कुराहरू हामी देख्दछौँ। अनि आजको सेसनमा, आजको लेसनमा म यहाँहरूसँग तिनै कुराहरू राख्नेछु। हाम्रा एबिसी टिमका साथीहरूले तयार पार्नुभएका सुझाव अबको समयमा यहाँहरूको लागि।
गलत बसाइ सराईको उदाहरणमध्ये याकुब पनि एक हुन्। याकुबले गलत बसाइ सराईको कारणले गर्दा त्यहाँ उसले भोग्नु परेको परिणामको विषयमा म यहाँलाई बताउन गइरहेको छु। परमेश्वरको आज्ञा उसको परिवारको भूमिमा फर्कने थियो। God commandment was that he return to the land of his family. उत्पत्ति 31:13 हामीले पाउन सक्छौँ। तैँले खामामा तेल खनाएको र भाकल गरेको ठाउँ बेथेलको परमेश्वर म नै हुँ। अब उठ, यस ठाउँबाट फर्केर तेरो आफ्नो जन्मभूमिमा जा। याकुबको यात्रा हेब्रोनतिर थियो, तर गलत मोड लिएर ऊ सकेममा गएर बस्न लागे। तर दुःखको कुरो, विडम्बना, उसकी छोरी दिना बलात्कृत भइन्। हामीले उत्पत्ति 33:17-20 यस्तो लेखिएको छ, याकुब सुकोततिर लागे र आफ्नो निम्ति डेरा र आफ्नो गाईबस्तुको निम्ति छाप्रो बनाए र त्यस ठाउँको नाम सुकोत भनेर राखियो। याकुब पदन आरामबाट हिँडेर गएपछि कनानको सकेम भन्ने सहरमा कुशल साथ आइपुगे र त्यस सहरको अघि उसले आफ्नो पाल टाँगे र त्यहाँ बास गरे। आफूले पाल टाँगेको जग्गा सकेमका बाबु हमोरका छोराहरूबाट 100 चाँदीका टुक्रा दाम हालेर किने र त्यस जग्गामा उसले वेदी बनाएर त्यसको नाउँ एल एलोहो इजरायल राखे। हामीले उत्पत्ति 34:1 पनि हेर्न सक्छौँ। याकुबबाट लेयाले जन्माएकी छोरी दिना त्यस सहरको स्त्रीहरूसँग भेट गर्न गई।
गलत बसाइसराईका उदाहरण र त्यसका परिणामहरूमध्येका एक डेमस पनि हुन्। हामी बाइबलबाट हेर्नेछौँ 2 तिमोथी 4:10, किनकि डेमासले त्यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेर ऊ थेसलोनिकीमा गएको छन्। क्रेसन्स चाहिँ गलातियामा भएका छन् र तीतस चाहिँ दलमातियामा। डेमस एक समय यस्तो व्यक्ति थिए जो परमेश्वरको महिमा गर्दथ्यो, परमेश्वरको जनहरूसँग सँगै हिँड्दथ्यो। तर ऊ चाहिँ पछि गएर प्रेरित मर्कुस, लुका र पावलसँगै हिँड्दथ्यो। तर ऊ पछि परमेश्वरको त्यो प्रेमबाट वञ्चित भएर र प्रभु येशू ख्रीष्टको प्रेमलाई त्यागेर ऊ संसारतिर गएको छन्। परमेश्वरको जनहरूलाई छोडेर उसले त्यागेर ऊ चाहिँ संसार, यस वर्तमान संसारमै गएर यस वर्तमान संसारको ढाँचामा चलेको हामीले पाउँदछौँ।
गलत बसाइसराईका उदाहरण र त्यसका परिणामहरूमध्ये अब्राहम पनि एक हुन्। हामी उत्पत्ति 13 अध्यायतिर हेऱ्यौँ भने त्यहाँ चाहिँ परमेश्वरले अब्राहमलाई एउटा प्रतिज्ञाको देश कनान देशमा जान भन्नुहुन्छ। अनि जब अब्राहम कनान देशमा जान्छ अनि त्यहाँ हामीले बाइबलमा 13 अध्यायतिर हेऱ्यौँ भने त्यहाँ चाहिँ 10 पदतिर हामीले हेर्दाखेरि त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि म तपाईँहरूको सामु पढेर ल्याउनेछु त्यहाँ। अनि त्यस देशमा अनिकाल पर्यो र अनि अनिकाल तीव्र भएको हुनाले अब्राहम मिश्र देशमा प्रवास गर्नलाई गए। तिनी मिश्रमा पस्नै लाग्दा तिनले आफ्नो पत्नी सारालाई भने, हेर तिमी हेर्नमा सुन्दरी छेउ भन्ने मलाई थाहा छ। जब मिश्रीहरूले तिमीलाई देख्नेछ यो त त्यसको पत्नी रहेछ भन्नेछ र मलाई मारेर तिमीलाई चाहिँ जीवित राख्नेछ। म तिनको बहिनी हुँ भनी तिमीले भनिदेऊ र तिम्रो कारण मलाई भलो हुनेछ र तिम्रै कारणले मेरो ज्यान जोगिनेछ। 13 अध्यायतिर हेऱ्यौँ भने त्यहाँ चाहिँ अब्राहम चाहिँ झुट बोल्न बाध्य भएको हामीले पाउँछौँ। अनि जब मिश्र देशमा अब्राहम जान्छ अनि त्यहाँ चाहिँ हागारसँग सम्बन्ध राख्न बाध्य हुन्छ। अनि जब हागारसँग सम्बन्ध राख्छ अनि त्यसको परिणामस्वरूप इस्माइल जन्मिन्छ। अनि इस्माइलले चाहिँ प्रतिज्ञाको छोरालाई मजाकमा उडाउँदछ।
गलत बसाइसराईका उदाहरण र त्यसका परिणामहरूमध्ये एक एलिमेलेक पनि हुन्। हामी रुथको पुस्तकबाट देख्न पाउँदछौँ, जब बेथलेहेममा अनिकाल पर्दाखेरि उसले आफ्नो श्रीमती र दुई छोराहरूलाई लिएर मोआबीहरूको देशमा बसाइ सरेको हामी पाउँदछौँ। बेथलेहेम भनेको एउटा रोटीको घर भनेर हामी बुझ्दछौँ। अनि एलिमेलेक चाहिँ त्यो रोटीको घर छोडेर मोआबीहरूको देशमा बसाइ सर्न पुग्दछ। जब उसको गलत बसाइ सराइको कारणले गर्दाखेरि उसले आफ्नो जीवनमा ठुलो परिणाम भोग्नु पर्दछ। उसले आफ्नो जीवन गुमाउँदछ अनि त्यसको साथसाथै उसले आफ्ना छोराहरूको पनि मृत्यु हुन पुग्दछ। अनि त्यसै गरी आजको वर्तमान समयमा हामी बुझ्न सक्दछौँ गलत माइग्रेसन र असल माइग्रेसनका परिणामहरू के के हुन्छ भनेर।
इनएकुरेट माइग्रेसनका उदाहरणहरू र त्यसका परिणामहरूमध्ये एउटा चाहिँ जवान अगमवक्ता पनि हुन्। यसमा पवित्र धर्मशास्त्र बाइबल पहिलो राजाको पुस्तक 13:14बाट तल हामी हेर्नेछौँ। ती परमेश्वरका जनलाई पहिल्याउन तिनले उनलाई एउटा प्लान्टको रुखमुनि बसिरहेका भेटाए र तिनले भने, यहूदाबाट आएका परमेश्वरका जन तपाईँ नै हुनुहुन्छ? उनले भने, ज्यू म नै हुँ। यसैले ती अगमवक्ताले उनलाई भने, मसँग आएर केही खानपिन गर्नुहोस्। परमेश्वरका जनले भने, म तपाईँसँग फर्केर जान सक्दिनँ, न त यस ठाउँमा तपाईँसँग रोटी अथवा पानी नै पिउन सक्दछु। परमप्रभुको वचनले मलाई भनेको छ, तैँले त्यहाँ रोटी नखानु अथवा पानी नपिउनु, तँ आएको बाटो फर्केर नजानु। यो परमप्रभुको वचन थियो र यो परमप्रभुको वचनलाई चाहिँ जवान अगमवक्ताले चाहिँ उल्लङ्घन गरेर यहाँ 19 पदमा चाहिँ यसरी भनेको छ, यसकारण परमेश्वरका ती जन फर्केर तिनीसँग आए र तिनको घरमा खानपिन गरे। 20मा भन्छ, जब तिनीहरू टेबलमा खानपिन गर्दै थिए तब उनलाई फर्काएर ल्याउने ती वृद्ध अगमवक्ता कहाँ परमप्रभुको वचन आयो। तिनले यहूदाबाट आएका ती परमेश्वरका जनलाई कराएर भने, परमप्रभु यसो भन्नुहुन्छ, तैँले आफ्ना परमप्रभुको वचनलाई तुच्छ ठानेको छस् र परमप्रभु तेरा परमेश्वरले तँलाई दिनुभएको आज्ञा मानेको छैनस्। उहाँले मनाही गर्नुभएको ठाउँमा रोटी खान र पिउन तँ फर्केर आइस, यसकारण तेरो मृत शरीर तेरा पिता पुर्खाको चिहानमा गाडिने छैन। जब ती परमेश्वरका जनले खानपिन गरिसके तब उनलाई फर्काएर ल्याएका ती अगमवक्ताले उनको निम्ति आफ्नो गधामा जिनकाठी कसिदिए। यहाँनिर चाहिँ हामी यस वचनबाट चाहिँ हामी हेर्न सक्दछौँ, जुन वचनले चाहिँ जवान अगमवक्तालाई जुन बाटो आएको थिइस् त्यही बाटो नफर्कनु, न त तैँले पानी पिउनु, न त केही खानपिन नै गर्नु। यसको विपरीत जवान अगमवक्ताले त्यही बाटो भएर फर्केर आइकन त्यहाँ चाहिँ खानपिन गरेको अथवा त्यही बाटो फर्केर आएको कुराहरू चाहिँ हामी यहाँनिर पाउँदछौँ। यसैले हामी यहाँनिर देख्दछौँ कि ऊ गलत माइग्रेसन भएको र जब ऊ गलत माइग्रेसन हुन्छ, जुन वचनले जे नगर्नु भनेको छ त्यही गर्न जवान अगमवक्ता पुगेको छ। त्यस पछाडि तुरुन्तै यसको कन्सिक्वेन्सेस र यसको परिणाम भनेको चाहिँ जब अगमवक्ता चाहिँ बाटोमा गइरहेको बेला अनि एउटा सिंहले उनलाई बाटोमा भेट्टाएर मारेको कुराहरू चाहिँ हामी यहाँनिर पाउँदछौँ। त्यसैले गलत माइग्रेसन भएको कारणले गर्दा उसलाई बाटोमा जाँदा जाँदै सिंहले मारेको छ। यो चाहिँ उसको परिणाम थियो।
अव्यवस्थित तथा गलत बसाइसराईका उदाहरण र त्यसका परिणामहरूमध्ये एक लोत पनि हुन्। जस्तै हामी पाउँदछौँ धर्मशास्त्र बाइबल उत्पत्तिको पुस्तक 13 अध्यायको 10 देखि 13 सम्म। तर म तपाईँहरूको बिचमा आज भन्नेछु, यदि त्यो उत्पत्तिको पुस्तक 13 अध्याय जम्मै पढ्नुभयो भने हामी त्यहाँनिर छर्लङ्गसँग बुझ्न सक्दछौँ कि एउटा गलत बसाइसराईका उदाहरण चाहिँ हामी लोतको बारेमा सिक्दछौँ। अनि त्यहाँनिर चाहिँ लेखेको छ कि जब अब्राहम र लोत चाहिँ छुटेका छन्, छुटेर चाहिँ लोतले चाहिँ पूर्वको देश अथवा यर्दन उसले चाहिँ छानेको कुराहरू हामी पाउँदछौँ। अब्राहमले चाहिँ उसलाई वचन दिएका छन् कि तिमी चाहिँ अब छान, तिमीलाई चाहिँ कुन ठाउँ मनपर्छ, तिमी आफै भन, तिमी पूर्व पश्चिम उत्तर दक्षिण कुन तिमी छान्छौ भनेर चाहिँ अब्राहमले भन्दाखेरि लोतले चाहिँ पूर्वको यर्दन नदीतिर चाहिँ एउटा ठुलो परमेश्वरले चाहिँ मलाई दिनुभएको बगैँचा चाहिँ यही हो भन्ने कुरा चाहिँ उसले चाहिँ छान्दछन्। र उसले यो पनि देख्दछन् कि पानीले भिजेको एउटा सुन्दर ठाउँ, एउटा यसले चाहिँ देखाउँदछ एउटा कार्नलिटी, हाम्रो शरीरका कुराहरू चाहिँ उसले राम्रो कुरा देखेर चाहिँ ऊ छानेर गएको कुराहरू। त्यसपछि अनि अब्राहम चाहिँ कनान देशमै बसेको कुरा हामी पाउँदछौँ र अब्राहम चाहिँ आशिषित जीवनमा जिएका छन्, तर लोत चाहिँ अब्राहमबाट छुटेर चाहिँ ऊ चाहिँ एउटा बेसीको सहरमा, बेसीले चाहिँ हामीलाई के जनाउँदछ भन्दाखेरि चाहिँ एउटा संसारका रङ्गीचङ्गी मोजमजा राम्रो कुराहरू अनि सहरले चाहिँ बताउँदछ। र लोतले चाहिँ त्यति मात्रै नभएर अनि लोतले चाहिँ उसको बेसीहरू चाहिँ उसका पालहरू चाहिँ बढाएर चाहिँ सदोमसम्म पुर्याएको कुराहरू हामी पाउँदछौँ। अनि सदोमले चाहिँ लोतलाई चाहिँ थाहा थिएन कि परमेश्वरले चाहिँ सदोम र गमोरालाई चाहिँ सर्वनाश गर्नुभन्दा अगाडिको कुराहरू हो यो। त्यसपछि हामी पाउँदछौँ कि लोतले चाहिँ सदोमका मानिसहरू चाहिँ एकदमै दुष्ट थिए र सदोमका मानिसहरूले चाहिँ परमेश्वरमा जुन कुरा चाहिँ खराब थियो परमेश्वरको नजरमा, अनि त्यही कुराहरू चाहिँ सदोमका मानिसहरूले गर्दथे। त्यसैले उसको पाल चाहिँ उसले चाहिँ बढाएर उसका ठाउँहरू चाहिँ बढाएर चाहिँ सदोमसम्मै पुर्याएको कुराहरू, त्यहाँका मानिसहरू चाहिँ दुष्ट थिए। अनि त्यसपछि चाहिँ लोत चाहिँ आफ्नै छोरीबाट बलात्कृत हुन पुगेका छन्। अनि यसले चाहिँ हामी यहाँनिर हामी यहाँ पाउँदछौँ कि बाइबलमा चाहिँ लोत चाहिँ एउटा ऊ चाहिँ उसको उदाहरण चाहिँ एउटा गलत स्थानमा चाहिँ ऊ गएको कुरा अनि ऊ चाहिँ एउटा गलत बाटो रोजेर गएको कुराहरू हामी पाउँदछौँ। यसैले गर्दाखेरि आज म तपाईँहरूलाई के भन्न चाहँदछु भने तपाईँहरू असल कुरा रोज्नुहुन्छ अथवा खराब, तपाईँ असल बाटो रोज्नुहुन्छ अथवा खराब बाटो रोज्नुहुन्छ। जसरी अब्राहमले असल कुराहरू रोजेर परमेश्वर चाहिँ अब्राहमसँग हुनुभयो र परमेश्वरले चाहिँ अब्राहमलाई प्रशस्त मात्रामा आशिष दिनुभयो, तर लोत चाहिँ आफ्नै खुसी, आफैले रोजेको र आफ्नै रोजेको र आफ्नै ठाउँमा उसले छानेर गएको कारणले गर्दा चाहिँ उसको जीवन, उसका परिवार, सबै कुरा, उसका धन सम्पत्ति सबै कुराहरू नष्ट भएर र जलेर गएको कुराहरू हामी पाउँदछौँ।